कार्यक्रम कथा जिन्दगीको सुनेर बसिरहनुभएका सम्पूर्णमा नमस्कार। म तपाईहरूकै डियर कल्याणको मेरो कथाको सम्पादक प्रेमराज लामिछाने। आजको कार्यक्रमसँगै हामीले कथा जिन्दगीकोमा तपाईहरूलाई मिठा मिठा कथाहरू सुनाउनेछौँ। आजको कथाको शीर्षक रहेको छ बाध्यताको बिछोड। कथा पूरा सुनेर मनमा लागेको प्रतिक्रिया व्यक्त गर्नुहोला। मलाई नेपाल हुँदा यस्तो भएको पनि थिएन र हुने पनि थिएन। किन थाहा छ? त्यो आफ्नो ठाउँ थियो, आफ्नो छुट्टै अनि मायाको प्रीत बिसाउने ठाउँ, अनि मायामा दुवैजना लिप्त भई हराउने ठाउँ। यसो भनेर मैले तिमीलाई म अमेरिका आएकोमा गुनासो पोख्न खोजेको भने होइन, तिमी पनि आउँछौ नि। हो, म त्यही दिन कुरेर बसिरहेको छु। खासमा माया यस्तै हुन्छ। अनि म युएस आएको तिमीले गर्दा नै हो। सबैको सपना बनेर रहेको युएस किन किन मेरा लागि कहिल्यै बनेन। मात्र मायाको हिस्सा पकड्न म यहाँ आएको जस्तो लाग्छ। म त्यही रमाएको थिएँ, मैले आफ्नो करियर त्यहीँ देखेको थिएँ र सम्बन्धमा रहिसकेपछि आफ्नो मात्रै चाहनाले केही हुँदो रहेनछ। यो बिरानो मुलुक मरिमेटी काम गर्ने अनि पैसा कमाउने अनि त्यही पैसाले ऐस आराम अनि सबैले भन्ने गरेको स्ट्यान्डर्ड लाइफ यस्तो पो रहेछ। साला के छ र यहाँ? कहिलेकाहीँ त आफैलाई विरक्त लाग्छ, के खालको केटीसँग माया गरेर म यहाँसम्म आइपुगेँ। आफ्नो घर आफ्नो संसार जस्तो भए पनि आफ्नै थियो, न यहाँ आफ्ना न आफ्नो बनाएर कोही बन्दिने बेसहाराको सहर। एक्लो फिल के कान्छु म। दुई चार दिन घर गएको बेला त तिमीले कहिले आउँछौ राजे भन्दै बार बार फोन मेसेज गर्थ्यौ। म त यो कहाँ हो कहाँ, जसरी भए पनि पठायो है मलाई। आफूले भने जस्तो भएपछि त अरू के चाहियो र तिमीलाई? माया गर्ने मान्छे पनि भइहाल्यो, अरू के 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 के। लाइफ त केटीहरूकै हो, जे भन्यो जस्तो चाह्यो पुरा गर्यो। युएस आएदेखि म बाहिर धेरै निस्केको पनि छैन। काममा गयो, रुममा आयो, खाजा खाना, उही रेडिमेड स्यान्डविच, अनि हतारमा त्यही पनि हुँदैन पकडिहाल्यो कलेज। कहिले बोर लाग्यो भने के बोर लाग्यो भन्नु, सधैँ बोर हो। जे के तान्यो सल्कायो, बढी तिम्रो याद आयो भने अर्के ल्याइएला अनि त्यहीँ लाइएला। न शीतन चाहिनु पर्ने न कोही साथी, यही मजा छ, अरू के हुन्थ्यो र। अति नै माया गर्थ्यौ क्या कान्छु तिमीले। त्यही माया गर्ने मुहारले जित्यो मलाई, अनि म हारेर यहाँसम्म डोर्याइए। रमाइलो थियो शङ्खमूलदेखि बानेश्वरसम्मको यात्रा, अनि बिन्दुको केन्द्र थियो कहिले बानेश्वर चोक त कहिले युएन पार्क। मलाई लाग्दैन हामी कहिले यसरी लामो समयसम्म छुटेका थियौँ भनेर। त्यही हो दसैँ अनि तिहारको बेला घरमा सबैजना भएपछि त त्यत्तिकै घुलिँदो रहेछ, अनि हतार यसरी पो हुन्थ्यो भेटेपछि छुटेदेखिका सबै कुराहरू सुनाउनलाई। कहाँ आउँदो रहेछ यति लामो समयसम्म याद भनेको यही मेरो बन्न नसकेको सपनाको देशमा, जहाँ तिमीले केही वर्ष त हो राजे अनि हामीसँग नजिक हुनलाई फेसबुक स्काइप त छँदैछ भन्दै मन थामेर पठाएकी थियौ। तिमीले आफूसँग हिँड्ने बानी पारेकी थियौ, जहाँ जाँदा होस्, भनौँ न अझ जिरा किन्दा होस् या असनमा लुगा किन्दा नै किन नहोस्, हेर्दै फेर्दै राजे यो सुहायो, खुबै मिस गरिरहेको छु त्यो पल कान्छु। हरेक साथ तिमी मध्य बानेश्वरबाट अनि म शङ्खमूलबाट बानेश्वर चोक आइपुग्थ्यौ, अनि लानुपर्ने चिज के छ तरकारी किनेर हात समाउँदै कहिले म तिम्रो कोठासम्म पुग्थेँ अनि कहिले त्यहीँबाट फिर्थे। अनि तिमी एका बिहानै मैले खायो खाएन पकायो पकाएन कोठामै आउँथ्यौ, कोठा पुरै फोहोर हुन्थ्यो, गनगन गर्थ्यौ, हेर त अहिलेसम्म सुतेर कोठा यस्तो फोहोर भन्दै तन्ना झार्दिँदै आफ्नै बुढीले गर्ने माया जस्तै गर्थ्यौ। नगर्नु पनि किन, सारा जीवन सारा अस्तित्व नै सुम्पेका थियौँ एकअर्काले। मैले तिमीलाई तिमीले तरकारी केलाउँदादेखि खाना नपस्किँदासम्म हेरिरहन्थे। तिमीले गरेका हरेक क्रियाकलापमा मेरो उत्तिकै ध्यान जान्थ्यो। मानौ न श्रीमती अनि श्रीमान सँगै भए जस्तो लाग्थ्यो। नलागोस् पनि कसरी, एउटा श्रीमानले निभाउनु पर्ने हर चिज निभाएको थिएँ। तिमीले जति जे भने पनि, जति कराए पनि त्योभन्दा बढी मलाई माया गरे जस्तो लाग्थ्यो। अनि त म यहाँसम्म पुलचोकको इन्जिनियरिङ छोडेर आइपुगेँ। बा आमाले त मेरो खुसीको लागि जे पनि गर्न तयार थिए, नगरून् पनि किन, कान्छो छोरो थिए। ठुल्दाई अधिकृत, भाउजू नर्स, लाइफ त उहाँहरूकै थियो। टक्क जागिर दुवैजनाको। आउनुहुन्थ्यो घर कहिलेकाहीँ, आएको बेला खुसी पार्नुहुन्थ्यो सबैजनालाई। मैले पनि सोचेको थिएँ टक्क इन्जिनियरिङ भ्याइन्छ अनि जब गर्दै त्यति बेलासम्म तिम्रो पनि बिएससी सिद्धिन्छ अनि बाहिर जाने भए पनि बिहे गरेर दुवैजना सँगै जान्थ्यौ, त्यहाँ पो हुन्थ्यो मजा। अनि आफूले सोचे जस्तो हुन्थ्यो, मैले पनि पढ्न पाइहाल्थेँ। कहाँ हुन्छ र यार सोचे जस्तो, कसैलाई नपरेको डिबी मलाई नै पर्नुपर्ने। आफैले भरिदिएकी थियो है डिबी पनि। बानेश्वरको एभरेस्ट फोटो स्टुडियोबाट त्यो साँझ याद छ कान्छु। मैले भइगयो छोडिदेऊ यार, यति लामो लाइन, यो भरेर पनि केही हुने होइन। मलाई पर्ने कुनै सङ्कोच थिएन, भर्नु कुनै मतलब पनि थिएन। बरु त्यति बेला स्योर पर्छ भनेर भरेको भए पर्दैन थियो कि। लेटर पनि उसैले राखेकी थिए। डिबीको रिजल्ट आएपछि एका बिहानै सरप्राइज छ युएन पार्क आउन भनेपछि आइपुग्दा लेटर देखाएपछि पो थाहा पाए। एकैछिन भए पनि खुसी देखिए, हाँसो देखियो ओठमा। अनि झट्टपट्ट घर फोन हानेर सुनाए। अनि त गाउँभरि फैलियो कुरा। फिल्म जस्तै लागिरहेको थियो त्यो बेला। निकै खुसी थियौ तिमी त्यति बेला। कहिले सुरुवाल कुर्ता नलगाउने मान्छेले त्यो बेला लगाएर आएकी थियौ। याद छ कलेजी रङको कुर्ता अनि त्यो चुन्नी हस्याङ फस्याङ गर्दै आइपुगेकी थियौ। बिस्तारै सेकेन्ड लेटर पनि आइपुग्यो। बिचमै हराएको भए पनि हुने नि। सेकेन्ड लेटर आएसँगै मेरा चाहना अनि मेरो करियर धरापमा पर्दै गयो। कहिलेकाहीँ त कस्तो हुन्थ्यो नि, उता बाले के गर्ने होस् भन्नुहुन्थ्यो, जे गर्छस् पढ्ने भए पनि पढ, जान मन छ भने पनि जा। कसरी भनौँ जान मन छैन भनेर। घरकाले मेरो खुसी चाहन्थे अनि मेरो खुसी तिमीसँग साटिएको थियो। भनौँ न अझ म तिम्रो अधीनमा चल्ने भएको थिएँ। अन्तत मैले जितेर पनि हारेँ। अनि एयरपोर्टको ढोकासम्म तिमीले साथ दियौ अनि मलाई पनि छिटै लिन आऊ है भन्दै थोपाका आँसु झारिरह्यौ। मैले तिमीलाई बिहे गरेर दुलही बनाएर घर पो लाने हो के र, अमेरिका लाने हो र भन्दै ठट्टा गरेको थिएँ। ठुस्स गरेकी थियौ। त्यही पललाई मनको क्यामेरामा कैद गर्दै डेट्रोइट सहरसम्म आइपुगे। आजको कार्यक्रम कथा जिन्दगीको यहाँहरूलाई कस्तो लाग्यो? कृपया जस्ताको तस्तै कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। यदि हजुरहरूसँग पनि यस्तै कथाहरू छन् भने हामीलाई पठाउनुहोला। हामीले त्यसलाई जस्ताको तस्तै वाचन गरेर सुनाउनेछौँ। त्यसको लागि हाम्रो सम्पर्क ठेगाना यस प्रकार रहेको छ। आउनुहोस् अर्को पटक अर्को कुनै कथाको साथमा भेट हुने बाचा गर्दै आजको लागि भने कथा जिन्दगीको प्रस्तुता म प्रेमराज लामिछाने पनि ओझेल पर्न चाहन्छु। नमस्कार, यहाँको समय शुभ बितोस्। धन्यवाद।